फोनमा त अब काना 24 घन्टा इयरफोन लाउने हो सर, ढाँट्ने कुरो होइन है। भित्रबाट बाहिर चाहिँ ननिस्किने हो, समाजले सबैले भन्छ अहिले होइन, हामीले मात्रै भनेर हुँदैन। अब दसैँमा टिकाको अघिल्लो दिनमा आयो के अरे है, अनि टिका अघिल्लो दिनमा आएपछि अब दुई चार घरमा मसँग टिका लायो, अनि एउटा आमाको हातको टिका लायो। अब भोलिपल्ट त गइहाल्यो।
के कारणले जान मन लागेन भन त भनेर हामीले सोध्न पर्ने, त्यो पनि सोधिएन। नजाउन त भनेर हामी कसैले पनि छेक्न सकिनँ, उसलाई राख्न सकिनँ। उसको आमासँग गई रुँदै गई, नानी गई। अनि के अरे आन्टी मलाई जानै मन लागेन, मम्मीले जाम कि जाम भन्नुभयो, भनिदिनु न मम्मीलाई भनेर भनी।
तपाईँहरूको भेट चाहिँ कति वर्ष पहिला भएको भनेको मतलब बिहेको डिफ्रेन्ट तपाईँ कति वर्ष बिहे पछाडि उहाँको भएको थियो याद छ?
मेरो बिहा त पछाडि कति वर्ष पछाडि भयो,
4-5 वर्ष पछाडि होला, कति वर्ष पछाडि?
त्यस्तै हो, 4-5 वर्ष पछाडि भयो।
भनेपछि लामो समयसम्म सहकार्य गर्नुभयो नि त बसेर अहिलेसम्म होइन? दुईवटा बच्चा पछि पाउने बेला भनेपछि त 15-16 वर्ष त भयो नि त सहकार्य गरेको होइन?
भयो भयो।
देवर बाहिर जाँदाखेरि उहाँको सम्बन्ध अरूसँग थियो र त्यस्तो?
खै सर, त्यस्तो त केही पनि थाहा पाइएको थिएन है, आजसम्म त्यस्तो नराम्रो केही पनि थाहा पाइएको थिएन। अब बोलेको बोलेको पनि सुन्ने थिएन बाहिर बाहिर, अब घरबाट भित्रको भित्रै हो च्यानल गेट लाउने है, बाहिर निस्किन्थेनन्। अब कोसँग बोल्थ्यो के गर्थ्यो त्यो त थाहा भएन। बाहिर घुमेको यसरी डुलेको त थाहा पाइएको थिएन कि।
जस्तो यो घर नबनाउन्जेल त उहाँहरू कहाँ बस्नुहुन्थ्यो? यो घर त पछि बनेको होला नि।
यो घर नबनुन्जेल तल पुरानो घर थियो, पुरानो घरमा बसेको थियौँ हामी सबैजना, चार भाइ थियौँ, चार भाइ तलै बसेको थियौँ। पछि छुट्टिएपछि बनाएको
देवर चाहिँ चार भाइसँगै हुँदाखेरि बाहिर जानुभएको हो कि छुट्टी पछाडि बाहिर जानुभयो?
होइन, छुट्टिएपछि जानुभयो होला। पहिल्यै जानुभयो हो, अनि पछि छुट्टिएपछि पनि जानुभयो।
भनेको उहाँहरूको त्यस्तो नराम्रो सम्बन्ध थिएन बिचमा चाहिँ होइन?
खै बिचमा अब लभ म्यारेज गरेर आएको मान्छे नराम्रो कसरी भयो त्यो त थाहा भएन। 6 कक्षादेखिको पढाइमा पढेर उनीहरू 6-7 वर्षदेखिको लभ परेको मान्छेहरू यस्तो होला भनेर त के थाहा, कसो भयो के भयो त्यो त थाहा भएन।
तपाईँलाई भन्नुहुन्थ्यो लभको बारेमा 7 कक्षा भन्नुभयो, ठ्याक्कै भन्नुभयो नि अहिले टाइम छ।
उसले पहिले भन्थ्यो 7 कक्षादेखि भन्नुभयो, अनि बाबुले पनि भन्नुहुन्थ्यो यस्तो गर्ले भनेर सोचेको थिएन। 7 कक्षादेखिको लभ पऱ्यो, पढेदेखिको लभ परेको हो। कपालको रुम जति नै सोचेको थिइनँ मैले यस्तो गर्छु भने। नराम्रो व्यवहार पनि घरमा त्यस्तो खासै केही पनि झगडा कहिले पनि सुनिन्थेन कि।
बिहे चाहिँ कति कक्षा पढेपछि गर्नुभएछ? 7 कक्षामा लभ परेपछि
कति वर्ष थियो
कति वर्षको लभ पऱ्यो अरे? कति वर्षको लभ परे पछाडि बिहेमा त्यसलाई रूपान्तर गर्नुभएछ?
6 कक्षादेखिको लभ परेको भन्नुहुन्छ, कति वर्ष पछाडि भयो त के थाहा, अब म थाहा भएन।
थाहा भएन है। याद छ नि देवरको बिहामा जन्ती गएको? जे छैन बिहे गरेको याद छ?
जन्ती त कहाँ होइन, अब लभ परेको भगाएर ल्याउनु भएको हो, घरमा पनि ल्याउनु भएको होइन है।
ए हो र?
विदेश जाने अघिल्लो दिन विदेश जाने, भोलिपल्ट विदेश जाने अघिल्लो दिन राति राति भगाएर लिएर जानुभएको लभ परेर है।
अँ
अनि त्यसपछि देवर चाहिँ विदेश उता भोलिपल्ट उतैबाट विदेश जानुभयो, आमाले साथमा लिएर आउनुभएको बुहारीलाई, आमाले ल्याएर भित्राउनु भएको हो। राम्रै थियो।
ए भित्राउँदा फेरि देवर हुनुभएको थिएन।
अब पहिला पहिला लभ परेको भने मलाई थाहा थिएन, पछि बिहा गरेर आइसकेपछि लभ परेर बिहा भएको रहेछ भन्ने थाहा भयो। म त त्यति घरमा पनि बस्थिनँ, बाहिर बाहिर बस्थेँ नि त म पनि, अनि थाहा थिएन मलाई, पछि थाहा भएको लभ परेको।
भनेको उहाँ चाहिँ विदेश जानुहुँदा अहिले दिन भगाएर घर भित्रिने बेला दुले मात्रै भित्रिएको।
ल्याएर आमा दुलामा भित्रेको। अनि पछि आउने जाने त भइरहेको थियो, राम्रै भइरहेको थियो नि त, बिचमा आउने जाने भयो। अब बच्चा बच्ची नै भयो, दुईवटा नानीहरू भइसके, राम्रै भएको थियो।
फोनमा अत्याधिक बोल्नुहुन्थ्यो भनेर आमाले भन्नुभएको थियो।
अब फोनमा त अब काना 24 घन्टा इयरफोन लाउने हो सर, ढाँट्ने कुरो होइन है। भित्रबाट बाहिर चाहिँ ननिस्किने हो, समाजले सबैले भन्छ अहिले होइन, हामीले मात्रै भनेर हुँदैन। समाज गाउँको समाजमा नदेख्ने कोही पनि छैनन्। कानमा इयरफोन लाउने हो, बाहिर मान्छे भेट्न आउँदा त उसलाई कहाँ गयो भनेर ढोकाबाट भित्र आएपछि मात्रै भेटिने हो मान्छे। बोलाउँदाखेरि बाहिरै ननिस्किने, उसलाई इमर्जेन्सी काम परेर आएछ भने बसिराख्ने, ऊ फोनमा बोल्ने, मान्छे आएर के कामले आएको उभिराख्ने हो। त्यो त फोनमा बोल्थ्यो, कोसँग बोल्थ्यो थाहा थिएन, कोसँग बोल्थ्यो बोल्यो भन्दाखेरि देवरसँग हो भन्थ्यो, हामीसँग त अब के थाहा।
ए फोन कति बेला काटेर सकेला र बोलाउँला भन्दा भन्दै होइन।
मान्छे त भेट्ने मान्छे त उसलाई कुरेर बसिराख्नु पर्ने हो। अब बिचमा के भयो कसो भयो त्यो त अब।
जस्तो अन्तिम अवस्था हुन्छ नि तपाईँको भदौतिर काठमाडौँ जान्छु भन्नुभयो होइन, जानुभयो काठमाडौँ भदौमा भन्ने कुरा आयो होइन।
हजुर हजुर हजुर।
त्यो बेला तपाईँसँग सल्लाह भएन, म दिदी म जान्छु काठमाडौँ के छ भनेर के सल्लाह गर्नु?
होइन, काठमाडौँ जान्छु पसल गर्छु भनेर त भनेको हो, तर पहिला चाहिँ यहीँ बाखीजाँडतिर एउटा सटर पसल लिन्छु यतै बस्छु भनेर भनेको थियो। यहाँ के भएछ अनि फेरि काठमाडौँमा पाएको छु मैले, काठमाडौँमा राम्रै छ, होटेल नै राम्रै ठाउँमा चल्ने जस्तो छ, काठमाडौँमा लिइसकेँ भनेर पछि घर आएपछि चाहिँ भएको हो कि गएको थियो हेर्नलाई, अनि लिएँ मैले भनेर घर आएको, त्यसको 2-4 दिन मात्रै गएको हो।
के को पसल थियो काठमाडौँ?
अब हामी त जान पाएनौँ है। अब खाजा पसल मोमोसोमो बनाउँछु अनि चिया पानी यताउता बनाउँछु, राम्रै व्यापार हुन्छ, दिनमा 14-15 हजार हुन्छ भन्थ्यो है। होला त नि, अब राम्रै होला, राम्रो ठाउँमा भयो, अब राम्रो अब बच्चाहरूको लागि नै राम्रै हुन्छ। अन्त बच्चाहरू चाहिँ बिचमा निकालेर लिएर गयो कि पढ्दा पढ्दैको बच्चालाई चाहिँ हजुर, पढ्दा पढ्दै लिएर गयो।
ए स्कुलबाट निकाल्यो?
अब एक वर्ष यहीँ पढ्थेँ, अनि उता लगेर पढाए नि हुन्थ्यो नि त, पछि राम्रो भयो भनेर भनेको पनि हो। बच्चाहरू पनि लिएर गयो, अनि स्कुलमा पनि हालेको थियो अरे भनी सुनिन्थ्यो है। अनि स्कुलमा पनि हालेको भए पछि पनि अनि फेरि त्यहाँबाट निकालेपछि अब कता गयो, के गरेँ, कसो भयो, राम्रै छ भन्थ्यो के अरे। अब पछि अब बाबु पनि आउने आउने भन्नु थियो, नकुल पनि घरमा अब विदेशको ठाउँमा भन्दा भन्दै आउन त कहाँ पाइन्छ र होइन। अनि आउन नपाउने, अनि त्यस्तै त्यस्तै अब के भएर अब घरमा अब देख्दा त राम्रै देखिन्थ्यो, अब बुढाबुढीको झगडा नराम्रो त केही पनि थिएन। काठमाडौँमा गएबाट अब त्यस्तो भयो। पसल पनि राम्रै ठाउँमा थियो अरे, पसल पनि एकदम राम्रो चल्ने ठाउँमै थियो अरे कि पसल पनि एकदम टन्न सामान नजाने भए त नगर्ने सोच भए त सामान पनि त्यसै टन्न राख्थेन होला है। आखिरीमा थियो अरे, दाईहरू जानुभएको थियो, पछि ऊ गइसके पछाडि दाईहरू जानुभएको थियो।
त्यो टन्नै थियो अरे है। जस्तो भदौ अगाडि भेटेको देउरानी र दसैँमा भेटेको देउरानी अन्तर फरक पाउनुभयो, के थियो त्यस्तो खालको व्यवहारमा परिवर्तन?
हजुर, दसैँमा भेट्यो। अब दसैँमा टिकाको अघिल्लो दिनमा आयो के अरे है। अनि टिका अघिल्लो दिनमा आएपछि अब दुई चार घरमा मसँग टिका लायो, अनि एउटा आमाको हातको टिका लायो। अब भोलिपल्ट त गइहाल्यो। अनि नानीले पनि भन्दै थिए, ठुली नानीले, तृष्णा उसको नानीको नाम, ठुली नानीको नाम हो होइन। अनि बिदा छ आन्टी, अब अलि दिन बिदा छ, 27 गतेसम्म बिदा छ, म अहिले जान्न नि, मम्मीले आजै जाने भन्नुभयो आन्टी, मम्मीलाई भनिदिनु न म जानु मनै लागेन भनेर नानी रोयो कि नानी रोइ। अनि के अरे आन्टी मलाई जानै मन लागेन, मम्मीले जाम कि जाम भन्नुभयो, भनिदिनु न मम्मीलाई भनेर भनी। अनि मैले किन हो त नि त्यति बेला भन्न सकिनँ कि मैले पनि नजाउ न त नि तिमी यहीँ बस, भोलि पर्सि अनि गाडीमा हालेर पठाइदिउँला भनेर भन्न पनि त्यो पनि भनिएन। अनि मानिनँ, मानिथिनँ, जानै मानिथिनँ। अनि मम्मीले कराकरै गरेर अनि टिकाको भोलिपल्टै गएँ, 27 गतेसम्म बिदा छ आन्टी, जानु मन लागेन भनेर रोएर जात्रा गरी। अनि जाने बेलामा पनि आन्टी मलाई टिका लगाइदिनु न भने कि रुँदै टिका लगाइदिनु न भने मलाई त अचम्मै रुन मन लाग्यो। नरौ नानी नरौ, अब तिहार पनि आउन लाग्छ, तिहारमा आइहाल्छौ नि तिमी, नरौ, अब कति दिन पो छ र तिहार आउनलाई, 6-7 दिन छ भनेर भने मैले। अनि आन्टी अझै 6-7 दिन भनेको धेरै हुन्छ, मलाई त कति जानु मन लागेन भने है। अब के थाहा त हामीलाई, अब उसले भित्री कुरा खोलेर भनिन हामीलाई। अनि के कारणले जानु मन लागेन भन्नु त भनेर हामीले सोध्न पर्ने, त्यो पनि सोधिएन। नजाउन त भनेर हामी कसैले पनि छेक्न सकेन, उसलाई राख्न सकेन। उसको आमासँग गई, रुँदै गई। अनि सम्पर्क पनि भइरहेको थियो काठमाडौँ गइसकेपछि पनि। अनि के अरे बोलिराखेको थिएँ, फोनमा गरिराखेको थिएँ, मेसेज गरिरहेको थिएँ, खाना खानुभयो आन्टी भन्थेँ, बोलिरहेको थिएँ। अनि त्यसको कति दिन 26 27 गते 28 कति कतिबाट त अनि टिकाको 7-8 पुर्ने पछाडिबाट त अनि सम्पर्क विहीन भयो, हाम्रो मोबाइलबाट त फोन पनि लागेन। अनि त्यसपछि के भयो होला कसो भयो होला भन्नेतिर लाग्यो। अनि मोबाइल अब कतै के भयो होला भन्नेतिर लाग्यो। पछि त अनि तिहार पनि आइसक्न लाग्यो, जताततै खोज्न लाग्यौँ है, अब तिहार आइसक्यो। अनि फोन पनि लागेको छैन, सम्पर्क छैन। अनि दाईहरू त माइतको दाईहरू पनि आत्तिनु भयो, फोन लागेको छैन भन्नुभयो। अनि के अरे कता कताबाट अनि आउँछु म तिहारको अघिल्लो दिन बेलुकासम्ममा आउँछु भनेर खबर गरे अरे अनुपाले। अनि तर तिहारको बेलुकासम्म पनि नआएपछि अनि तिहारको भोलिपल्ट पर्सिपल्टबाट उसलाई खोज्न गएको हो कि के भयो कसो भयो भनेर जाँदाखेरि त पछि अब गइसके पछाडि चाहिँ खोज्न जाँदा होटलमा चाहिँ ताला लाएर हिँडिसकेको रहेछन् उनीहरू।
तपाईँ पनि जानुभएको छ काठमाडौँ?
म त गइनँ, मेरो श्रीमान जानुभएको थियो, अनि उहाँको उसैको अनुपाको दाइ जानुभएको थियो, अनि नानी गएको थियो, जेठानीको छोरी नानी गएको थियो, आउनु भएको थिएन।
त्यति बेलासम्म नकुलजी त आउनु भएको
अनि ऊ उताबाट आएपछि अनि पछाडि नकुल आउनुभयो, उताबाट नकुल आउने, हाम्रो यताबाट जाने गर्नुभएको कि।
थियो।
अनि नकुल उताबाट काठमाडौँ झर्नुभयो, अनि यताबाट दाईहरू अनि मेरो श्रीमानहरू सबैजना नानीहरू जानुभयो। अनि उहाँ भेट हुनुभयो। अनि भोलिपल्ट पुलिसहरू लिएर गएर अनि होटल खोलेछन्। अनि खोल्दाखेरि त सामान जस्ताको तस्तै टन्नै सामान रहेछ, एउटा पनि लगेको छैन उसले सामान चाहिँ घरमा सबै फिर्ता लिएर आयो। कोठामा चाहिँ एउटा केही पनि सबै थोक थियो कि उसले केही पनि लगेर हिँड्छ। अब घरबेटीले भने अरे अब मेरो लोग्ने यही हो भनेर भने अरे। त्यसरी बिहान उठेर गए अरे उनीहरू। अनि त्यसरी मेरो लोग्ने यही हो भनेर भनेपछि अब त्यो कुमार कार्की भन्ने मान्छे चाहिँ अघि अघि हिँड्ने अरे, उनीहरू पछि पछि गए अरे। भन्न त भनेको थियो, अब आफ्नो आँखाले देखेको छैन, नदेखिन्जेलसम्म हामीले पनि ऊ गइछ भनेको थिएनौँ कि, हामीले पनि ऊ गइ छैन, त्यो कतै होला, अब लोग्ने सोच्नेको झगडा त भइहाल्छ, झगडामा कतै ऊ केही गरी होला, डर देखायो होला, अतै होला, आउँछ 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 भनिरहेको थियौँ कि। अझै पनि हामीले पनि नराम्रो त्यसलाई केही पनि भनेको थिएनौँ। अनि पछाडि त यताउता बोल्दाखेरि भिडियोमा फोटोसोटो, अब फोटोसोटो आउँदाखेरि त गएकै हो भन्ने भएपछि त अनि अब गएकै हो भन्ने भयो। सम्पर्क चाहिँ आजसम्म छैन है। मेसेन्जरमा कता कता कुरा चाहिँ भइरहेको छ अरे। फोन चाहिँ त्यो पहिला पुरानो फोनहरूमा कहीँ पनि कलै लाग्दैन, 4-5वटा नम्बर छ।
त्यो म्यासेन्जरमा एउटा अडियो बाहिरिया छ बाहिर, सुन्नु भएको छ?
हजुर हजुर, सुनेछु।
उहाँले त पुरै परिवारलाई दोष दिनुभएको छ नि, त्यस्तो खालको सम्बन्ध थियो, त्यसलाई कसरी खण्डन गर्ने तपाईँहरूले?
दोष दिएको छ सर, त्यो त सब गलत दोष हो त्यसको, होइन, त्यसको गलत दोष हो।
त्यसलाई सब झुटो बोलिराखेको छु होइन। तर त्यसले एउटा कुरा भने ल एउटा कुरा माने मैले। अब डुम्रेको घडेरी किन्दाखेरि मैले 9 लाखमा के के जाति भनेँ नि, त्यसले आमाको सिक्री राखेर के के राखेर गरेको हो। मैले पछाडि यो डुम्रेको के जाति ब्याङ्कमा कुन ब्याङ्कबाट अरे 28 लाख निकालेको। त्यो 28 लाख निकाल्दाखेरि देवर नकुलले भन्नुभएको थियो अरे 12 लाख मात्रै निकाला भनेर उसले 12 लाखको सबै कागज बनाएको अरे है। अनि त्यस पछाडि गएर उसले 12 लाखको डबल 28 लाख निकालेर रहेछ अरे कि। 28 लाखमा पनि हेर्नु जम्मै ओरिजिनल थिएन अरे कागजपत्र, सब डुप्लिकेट कागजपत्र गरेर के अरे सेलरी पेपर के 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 गरेर डुप्लिकेट बनाएर ब्याङ्कमा छ अरे भन्ने हल्ला सुनिया छ। त्यहाँ ब्याङ्कमा जाँदैन नि डुप्लिकेट कागजै रहेछ कि, ओरिजिनल रहेनछ। थोरै तनखामा धेरै तलब देखाएर।
भनेको अब चाहिँ यो घर बारी जग्गा जति छन् त्यो सबै उहाँको नाममा छ हो?
हजुर हकै नाममा छ त्यो त, हकै नाममा छ। अनि
जग्गा खोज्न त अब सम्बन्धित त उहाँहरू पक्का आउनु होला नि त, एकचोटि नाममा भएपछि त यो जग्गा बेच्नु पर्ला, देखाउनु पर्ला होइन?
त्यही त नि होइन। अब उसले त अब म गइसकेँ, कुमारसँग गइसकेँ भन्ने छ त अब, अनि कसो गर्ने त अब ऊ गइसकेको छु म कुनै दिन
होइन, उहाँको गएपछि यो सम्पत्ति पनि त गयो होला नि त्यसरी।
सम्पत्ति गएको होइन, सम्पत्ति त नकुलको देवरको नाममा त उसले फिर्ता गर्नै पर्छ सम्पत्ति। अनि बच्चाहरू चाहे उसले राखोस् होइन, अब उसको आमासँग बस्नु मन छ भने उसको आमाले राख्न पाउँछ। अब बच्चाहरू यता बस्छु भने यता बस्न पाउनुपर्छ, उता बस्छु भने उनीहरू बच्चाहरूको खुसी हो। तर सम्पत्ति चाहिँ उसको नाममा छ, नकुलको नाममा चाहिँ यो चाहिँ फिर्ता गर्नुपर्छ। यही घर मात्र हो, यही बारी हो, अरू केही पनि छैन।
तपाईँहरूको चाहना चाहिँ त्यो सम्पत्ति फिर्ता गर्ने र बच्चा बच्ची फिर्ता गर्ने हो।
हजुर बच्चा बच्ची फिर्ता गर्ने, उता गइसक्यो, अब उसको त आश छैन।
यो भिडियो उहाँले यदि हेर्नु भएको छ भने चाहिँ के भन्नुहुन्छ फर्काइदिनका लागि चाहिँ?
अब के भन्नु, यो भिडियो हेरिराखेको छ भने अब उसले त उसैले आफैले प्रत्यक्ष भनिसक्यो, म कुमार कार्कीसँग गइसकेको छु, अब मैले गल्ती गरिसकेको छु।
तपाईँलाई गरिदिनु पर्ने छ।
तर देवरले भन्नुभयो, अब रिसमा जसले पनि भन्छ, मेरै श्रीमानले पनि भन्नुहुन्छ मलाई पनि होइन, रिसमा भन्यो भने त्यसले त्यस्तो नराम्रो नराम्रो बेइज्जती कुराहरू चाहिँ बोल्न हुन्थेन, तर बोली होइन, त्यसले कसरी बोली के बोली त अब त्यो आफै जान्दछ होइन। तर केही पनि छैन होइन, नकुलले पनि अब राम्रोसँग खुसीले जिउनुपर्छ, उसले पनि खुसीले जिउनुपर्छ। तर नकुलको नाममा यो सम्पत्ति घर जग्गा लाल पूर्जा फिर्ता गरिदियोस् होइन, र ऊ पनि आफ्नो खुसीले बाँचोस्, नकुललाई पनि आफ्नो खुसीले बाँच्न दियोस्, यति हो मेरो भनाइ।
तपाईँहरूले उहाँ चाहिँ आएर यदि सहजता बनाइदिनलाई आग्रह गर्नुहुन्छ होइन, आएर चाहिँ होइन फिर्ता गरिदिनलाई होइन, त्यो वातावरण तपाईँले बनाइदिनुहुन्छ नि वातावरण त होइन?
हजुर त्यो हजुर
म आइज भने त
त्यसलाई केही पनि गरिनँ, आइज यसो गर उसो गर, अनि ऊ जान पाउँछ, उसलाई कसैले केही पनि गर्दैन कि। अब उताबाट उसको कुमार कार्कीको बुढीले के गर्छ अब उसको ठाउँमा छ, हामीले चाहिँ केही गर्दैनौँ, त्यही हो।
कुमारको बुढी पनि आउनुभएको थियो घरमा, भेट भयो तपाईँसँग?
यो घरमा आउनुभएको थियो, तर उहाँ पोखरामा जाने भनेर बोलाउनु भएको हो। अनि उहाँ किन हाम्रो यतै लिएर आउनु, हाम्रो यहाँ पनि यहाँ बोल्ने, अनि त्यसपछि त्यता लैजाने भनेर गर्नुभएको रहेछ। तर आउनुभयो, हाम्रो यहाँ अघिल्लो दिन गऱ्यौँ, भोलिपल्ट उतापट्टि जानुभएको घर हेर्नलाई।
ए
हजुर यहीँबाट चाहिँ होइन उहीँ जानुभएको हो। त्यो दिनमा आउनु भएन, अघिल्लो दिनमा आउने भन्नु त त्यो दिन मिडिया आउनु भएन, अनि भोलिपल्ट आउनुभयो, अनि उताको उतै यताको यतै हामीले गरेको हो।
तपाईँलाई पनि त